छाचोकमा आइपुगेको छौँ। जस राम्रो हिमालको भ्यू देख्नुभएको छ तपाईँहरूले।
पानी पऱ्यो भने ठाउँमा हुन्थ्यो कि पानी नपर्ने भएर माछा पुछ्रे, त्यो माछा पुछ्रे हो, त्यो माछा पुछ्रे नि है सानो।
हजुर। ए हजुर, टुप्पो मात्र देखेको छ।
माछा पुछ्रे र हो यो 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 चाहिँ सधैँ त्यस्तै हो सन्जु।
हजुर
त्यो एउटै लेभल छ नि, चमला
हजुर। यतिखेर हामी कहाँ छौँ दिपिका?
हामी अहिले छाचोकमा।
छाचोक होइन त?
छाचोकमा। ल, सुन्दर छ ठाउँ है। नमस्ते छ्याज्यालो लासो फ्याफुल्ला साथीहरू, welcome to the vlog. र आज चाहिँ हामी यात्राको क्रममा छौँ र हामी सिग्लेसतर्फ जाँदैछौँ र यतिखेर चाहिँ हामी छाचोकमा एकछिन यसो विश्राम गर्दैछौँ। आज चाहिँ हामी अब घुमघामको हिसाबले भन्दा पनि एउटा विशेष कामले स्वर्गीय श्री सुरज कुमार गुरुङज्यूको चाहिँ उहाँको सम्झनामा किताब विमोचन हुँदैछ र त्यसको लागि चाहिँ हामी जाँदैछौँ र हजुरहरूलाई यसो त्यहाँको सिग्लेसको घुमघाम पनि गराउनेछु र भिडियोमा जोडिराख्नुहोला। र यतिखेर हामी यात्राको क्रममा चाहिँ छाचोक होइन, छाचोक आइपुगेको छौँ। ल देख्न सक्नुहुन्छ, सुन्दर छ ठाउँ र हिमाल पनि देख्नुभएको छ मेरो पछाडिपट्टि।
गाडी पनि पायो गाडी खेम पाएको
सनराइज।
सनराइज। भोलि पनि यस्तो छ र पो यहाँ बर्बाद छ।
सिग्लेस जानुलाई धेरै ठुलो ब्रेकफास्ट।
यतिखेर चाहिँ हामी यात्राको क्रममा चिप्ले गाउँ आइपुगेको छौँ र एकछिन यसो विश्राम गर्छौँ।
हाती र
Buddha and Memorial Park Chipli. हजुर, यो चिप्लीमा रहेको सुन्दर Buddha Memorial Park, Buddha Memorial Park. र हजुरहरूलाई अब चिप्ली गाउँ आएर चाहिँ माछा खानु चाहनुहुन्छ भने चाहिँ यहाँ ट्राउट फार्म पनि छ। ल, ट्राउट फार्म चाहिँ यता रहेको छ, फ्रेस फ्रेस। दिपिका चाहिँ मेरो भदैनी।
नमस्ते।
भाउजू यता हुनुहुन्छ। भाउजू मास्क खोल्नु, सबैले हेर्छ नि। भाउजू उहाँ टिकटकमा त नाचेको देख्छु जहिले पनि।
यस रमाइलो, राम्रो राम्रो नाच्नु।
साथीहरूसँग के खेले खेले।
हजुर रमाइलो।
हाम्रो भाउजूको परिचय।
हजुर भाउजूको परिचय भयो।
ए फोटो खिचिदिनु।
ए यसले हान्छ कि हुन्छ। ल चिप्ली गाउँ चाहिँ यस्तो रहेको छ, ठ्याक्कै प्राचीन घरहरू। हजुर आएँ। घर पुरानै अवस्थामा रहेछ, ढुङ्गाले छाएको, कति सुन्दर छ। अलिक चिसो चिसै छ, अब चिया सिया खाएर अनि फेरि लाग्छु। हुन्छ काकी। ल चिया पनि आइसकेछ।
चिया पिउँछ है? चिया छ कि अब दुईवटा छ लु, हजुर थुन्छ लु।
दाइ लिएँ है। हजुर। आहा, यस्तो चिसो ठाउँमा आएर चियाको स्वाद लिन पाउँदा साह्रै मिठो है। ल ल दामी दामी दामी
मिठो चिया चिप्लीको।
मिठो चिया चिप्लेको। ल चिसो छ है मौसम पनि। यस्तो गर्दा हल्कले के गर्छ, यस्तो गर्छ नि, खै कस्तो गर्छ? हल्क आएछ ल चिप्लेमा हल्क। खै त हल्कको फेस हेरौँ न, खै हल्कको फेस हेरौँ खै।
हल्को फेस देखाइदिनुहोस्। खै हजुरको हल्को वा, हजुरको नाम भन्नुहोस्, यता हेरेर भन्नुहोस्।
तिम्रो नाम के हो? नाम भन न। ल नाम फेरि भन त अलि ठुलो स्वरमा। साइलिन गुरुङ।
ल जायो साइन गुरुङ रे। हेर्नुहोस् न यो हजुर हो कि होइन?
ल ल फेरि अब हाम्रो यात्रा अगाडि बढ्दैछ। चिया सिया पनि खाइयो।
पाप।
हजुर यो अहिले खिलाङ गाउँ आइपुग्यो हामी। हजुर
भाले हेर्नु
एक्सिडेन्ट भएको बेलामा त
कस्तो दौड्यो।
है छोरी है, आजै देख्यो मैले।
यो खिलाङ गाउँ चाहिँ बाटो मुनि रहेको छ, तर अलि देख्न सकिएन। हजुर
यति देख्छ।
अप्ठ्यारो होला ड्राइभ गर्नु।
टिकाराम बाबाको मन्दिर घरिघरि त्यो होला क्षेत्र।
हजुर हजुर टक्टाउन भइहाल्छ। यतिखेर चाहिँ हामी सिक्लेस जाँदै गर्दा बाटोमा रहेको यो झुलुङ्गे पुलमा आइपुगेको छौँ। यो झुलुङ्गे पुलले चाहिँ खिलाङ र पार्च्यालाई जोडेको छ। देख्न सक्नुहुन्छ यो निकै धेरै उचाइमै छ यो झुलुङ्गे पुल। हजुर दाइ, हजुर 570 मिटर, ए 470 मिटरको उचाइमा है।
470 मिटर, 470
हजुर ए होइन लम्बाइ लगभग आधा किलोमिटरै भनौँ नि त है, लगभग आधा किलोमिटरकै लम्बाइमा रहेको छ यो झुलुङ्गे पुल।
उचाइ होइन लम्बाइ। सम्भवतः यो चाहिँ लामोमा अहिलेसम्मको चाहिँ सेकेन्ड होला यो।
हजुर ए सेकेन्ड। हजुर
हाइटमा चाहिँ अब हाइटमा चाहिँ खै कसैले अब यो आगो के सबभन्दा हाइट यो भन्छ भन्नलाई नाप्ने उ चाहिँ छैन के अरे।
हजुर
अब
हजुर हजुर। यो हाम्रो बाबाको पालोमै शिलान्यास भएको थियो कि?
यो हाम्रो शिलान्यास बाबाको पालामा होइन, बाबा भन्दा यो बाबाहरूकै पहलमा भएको हो क्या यो।
ए पहिल्यै भएको थियो। हजुर। ए उद्घाटन चाहिँ अब बाबा।
हाम्रो माननीय मनबहादुर गुरुङहरूको उसमा बनेको यो। तर बाबा पनि अब धेरै नै ओहोरदोहोर गरे, तर बाबाले चाहिँ यो पुलमा हिँड्न पाउनु भएन।
हजुर हजुर हजुर। पाउनु भएन, त्यही त दुःखको कुरा। हजुर हुन्छ दाइ, लाग्नु हुन्छ हुन्छ।
यो चाहिँ हुन्छ।
ल हाम्रो गाडी चाहिँ उता जाँदैछ।
यो चाहिँ यो धेरै बाइकहरू अब यो बाटो भएर चाहिँ हिँड्ने हुनाले गर्दाखेरि अलिकति मान्छेको मानसिकता अब यो पुल चाहिँ तल झोलियो भनेर अहिले चाहिँ यो चाहिँ ब्लक चाहिँ गरेर राखेको छ।
हजुर हजुर हो। हजुर हजुर। यो चाहिँ ब्लक गर्दैछ दाइ। हजुर होइन राम्रो नि दाइ, फेरि किनकि त्यो अब गाडीहरू चलाउँदा उनीहरू पनि दुर्घटना हुनसक्छ होइन।
त्यो धेरै उस भएर अनि अहिले लामो पनि पुल चाहिँ भन्दाखेरि मान्छेलाई चाहिँ अब मान्छेले चाहिँ रमाइलोको हिसाबले लिन्थ्यो कि।
हजुर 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 त्यही त दाइ हो। त्यो अस्ति नै कहाँ त्यो झुलुङ्गे पुलमा नि दाइ, त्यो हिमाल कता हिमाली क्षेत्रतिर नै, अनि त्यो बिचरा खच्चडहरू है कसरी पल्टेर बिचरा हो नि हजुर कतिवटा खच्चड ऊ भयो नि त्यो, त्यसमा सायद त्यो खुट्टाहरू पनि भयो, त्यो वेटको उसले पनि भयो होला कि है, अनब्यालेन्स भयो।
ए दार्चुलातिर भने के अरे त्यो कुन जमानामा बनाएको पुलहरू अहिले त्यो हिसाबले त अहिले यही त्यो पुलमा मात्रै यो गर्दा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा मात्रै, 16वटा मात्रै तल बेसमा छ लट्ठा।
हजुर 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 हो। आमामा यस्तो मोटो लट्ठा हेर्नु त।
यो माथिको 16 17, यसले 18, अनि यो सानो सानो 18, अनि 20 त लट्ठै छ अब।
हजुर हजुर हो
भनेपछि अब यो लोड त अब जति पनि नि अब धान्न त धान्ने हो, तर चाहिँ जो मान्छेले चाहिँ बढी रमाइलोको हिसाबले फेरि उताबाट नि फेरि त्यही हिसाबले बाइक आयो भने त फेरि अब त्यो अब फर्काउने उसै हुँदैन।
त्यही त दाइ। हजुर हो। हजुर हजुर हो त्यही त दाइ हो नि, समस्या त्यही त हो।
अनि त्यो उसै हुनाले गर्दाखेरि सायद त्यो बन्द गर।
हजुर मलाई नि यो उचाइदेखि एकदम डर लाग्छ दाइ।
हाइट चाहिँ जो हाइट चाहिँ यो चाहिँ के अरे खै अब नाच्ने त अब होइन, तर हाइटमा चाहिँ त्यो अहिलेसम्मको हाइट त्यो भन्ने कुरा छ।
आमामा तल त हेर्नै नसक्ने रहेछ। हजुर
तर चाहिँ
हजुर आमामा कस्तो डर डर लाग्छ मलाई त।
पहिला पहिला चाहिँ मान्छेहरू पुग्दै थियो कि हामी यताउति खिलाङ जानु पऱ्यो भने त्यो पुलबाट चाहिँ वारपार गर्थ्यौँ।
ए हजुर तलको दाइ। हजुर हजुर तल रहेको रहेछ।
हजुर
तलबाट जाँदा फेरि उकालो हिँड्नु पऱ्यो नि त है।
उकालो
हजुर ठाडै उकालो रहेछ।
स्ट्यान्ड भएको हुन्छ नि एकदम।
हजुर पुरानो झुलुङ्गे पुल चाहिँ तल रहेको रहेछ, जुन खिलाङ पार्चे जोडिएको, र यो चाहिँ पछि अहिले तत्कालै बनाएको। ल हामी अहिले पुलबाट पारी जाँदैछौँ। डर डर पनि लाग्छ। लगभग आधी किलोमिटरकै दूरीमा रहेछ पुल चाहिँ है।
एउटा गाडी
हामी अहिले जाँदैछौँ, हेर्नै नसक्ने छ तल त, तल त हेर्नै सकिनँ, यस्तो डर लाग्छ मलाई त। ओहो
अनि त्यसपछि हाम्रो
ओहो हेर्नै नसक्ने रहेछ तल त। आमामा ल हजुर देख्न सक्नुहुन्छ कहाँ हो कहाँ हो कोच। तपाईँहरू यो सिक्लेस आउँदाखेरि चाहिँ अब बाटोमा यो पुल भेट्नुहुन्छ। खिलाङ र पार्चेको यो चाहिँ बोर्डर हो। र तपाईँहरू गाडीमा आउँदाखेरि चाहिँ गाडीबाट ओर्लेर पुल तर्यो भने तपाईँहरू गाडीभन्दा अगाडि नै पुग्न सक्नुहुन्छ है, किनकि गाडी परबाट यसरी यसरी घुमेर पर परबाट यसरी आउँछ र हामी चाहिँ अब सिधै जाँदाखेरि सर्टकट पनि भयो। मलाई चाहिँ गाइस यो हाइटबाट एकदम हाइटमा चाहिँ एकदम डर लाग्छ है। डर लागि लागि पनि हजुरको लागि भनेर यो भिडियो खिच्दैछु। एकदम उचाइमै रहेको छ है।
डर लागेको छ मलाई त।
टावरै छ अनि यहाँ एकदमै हाइटी छ।
हजुर आम्मामा दाइ म त हेर्नै सकिनँ, यस्तो उचाइमा रहेछ त।
यो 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 बिच यहाँबाट नाप्ने हो भनेदेखि हाइट चाहिँ यसको चाहिँ भन्ने कुरा छ क्या, तर हाइट चाहिँ नाप्ने उसै नरहेछ।
हजुर यो पर्वतको कुस्माको लगभग त्यसकै उचाइमै छ होला हौ दाइ है?
उचाइ जान त हामी जानु गएर जान त गएछ, तर चाहिँ त्यो नाप्ने उसै नभएर कहाँको हाइट भन्ने कुरा चाहिँ भएन।
हजुर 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 लामो चाहिँ अब
लम्बाइ चाहिँ कुस्माको लामो हो यो। बाबाहरूले त्यहाँदेखि उहाँ यो चौतारो त्यहाँ जोड्ने भन्ने कुरा थियो।
ए हजुर पर माथिपट्टि।
यो उसले नपुग्ने भयो कि
ए यो लठारोले। हजुर
यो लट्ठा चाहिँ वहीँ कम्पनीमै त्यसरी चाहिँ डिमान्ड दिनुपर्ने भयो।
हजुर ए यो त उता स्विस कम्पनीकै ए स्विसकै उसको सहयोगमा भन्नुभयो नि त यो?
त्यहाँ अघि त्यहाँ के त्यस्तै थियो।
हजुर
यिनीहरूको चाहिँ यो एउटा जति
त्यो हेर्ने कथाहरूमा पनि देखाएको थियो नि यो झुलुङ्गे पुल बनाउनेहरूको बारेमा क्या दाइ, कस्तो डरलाग्दै हुँदो रहेछ सुरुमा बनाउनेहरूलाई त।
डेन्जर, एकदमै डेन्जर हुँदो रहेछ नि।
यो लठारो मिलाउँदाखेरि त कति गाह्रो हुँदो रहेछ।
हो यो त्यो अब त्यो यो ओछ्याइसकेपछि उनीहरू त यही माथि टेकेर हिँड्ने त हो नि।
हजुर
पहिला सुरुमा यो तान्नलाई अलिक गाह्रो हुँदो रहेछ।
हजुर यो तल त तल फेदबाटै तानेर लाने होला नि, तल जमिनबाटै।
यो त अब त्यसरी राखेका छन् कि, अनि त्यो डोरीले एउटालाई तन्काएपछि यसोको माथि लड्काएर अनि बल्ल सजिलो।
हजुर ए अँ हजुर
यो एउटा दुइटा चाहिँ राख्नलाई गाह्रो, त्यसपछि चाहिँ यो उस गर्न त यसो हुने भन्नाले त्यति उस चाहिँ नहुँदो रहेछ, किन त्यो माथि दौडाउनु पायो नि त त्यो एउटालाई हो।
ए सपोर्ट। हजुर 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 त्यही त
ल यता नि यस्तो बार लाएर बाइक चाहिँ दौडाएर केटाहरूले यहाँ
हजुर एकदम राम्रो गरिदियो त। ल we made it. कस्तो रह्यो यात्रा झुलुङ्गे पुलको?
एकदमै रमाइलो भयो।
डर लाग्दैन नि हाइटमा?
हजुर, लाग्दैन।
मलाई त कस्तो डर लागेको थियो सुरुमा त।
हजुर।
म त अस्ति नै त आइनँ, अलिकति उतैबाट अलिकति मात्रै थोरै।
ए हजुर, रमाइलो भयो।
अब हामी गाडीभन्दा अगाडि नै आइपुग्यौँ नि है। ल तपाईँहरू पनि यो झुलुङ्गे पुलबाटै क्रस गरेर आउनुभयो भने गाडीभन्दा अगाडि नै आइपुग्नुहुन्छ। हजुर हो नि, लाइफ टाइम एक्सपिरियन्स हो नि त। ल गाडी चाहिँ तल आइपुगिसकेको छ, अलि हामी ढिलो भएछौँ। ल गाडी चाहिँ हामीभन्दा अगाडि आइपुगेछ। ल
डर लागेन?
हजुर भाउजू कति छिटो आइपुग्नु भएको छ तपाईँ त?
ए हो त नि, हामी अगाडि आइपुग्यो।
हामीलाई छोडेर
हामी त उडेर आएको।
हामी आफूहरू लिन गएको नि।
हामी जहिले
भाउजूले कम्प्लेन गरेछ, भ्लगमा कहिल्यै देखाउँदैन मलाई भनेछ।
ल ल चस्मा फेरि
दाईको नाम?
हजुर दाइको नाम भनिदिनुहोस् न।
गाडीमा हामी आउँदैछु।
मेरो श्री गुरुङ।
हजुर श्री गुरुङ। हजुरहरू अब सिक्लेस आउँदाखेरि हजुरहरूलाई अब गाडीहरू चाहियो भने चाहिँ उहाँलाई कन्ट्याक्ट गरिदिनु होला, म नम्बर राखिदिन्छु तल।
हजुर हजुर।
हजुर
त्यो चस्मा ख्या त अलि। हेलो हिरो दाई, चस्मा लाउनु न भाइ।
नम्बर चाहिँ मेरो 9814197966 हो के अरे।
हजुर 966 हजुर।
हजुर,
एक नम्बर बेस्ट ड्राइभ गर्नुहुन्छ।
सिक्लेस आउनु परेमा सम्पर्क राख्नु होला।
हजुर उहाँलाई सम्पर्क राख्नु होला।
नाम सोजो गुरुङ रे दाईको।
ड्राइभर
गाडी चिनेन भने पछाडि सोझो गुरुङ लेखेको छ हामीले।
हजुर दाइ यतिखेर हामी कता पार्चे गाउँ आइपुग्यौँ।
पार्चे गाउँ, हजुर यो पार्चे गाउँ हो, सानो गाउँ छ तर राम्रो गाउँ छ।
हजुर सुन्दर छ ठाउँ।
हजुर, घर राम्रो छ के अरे, सबै पुरानो पुरानो ढुङ्गाले, ढुङ्गा सब ढुङ्गाले छाएको
हजुर पुरानै शैलीमा छ नि है। जस्ता पनि फेरि रहन्छ खासै। जस यस्तै।
राम्रो छ।
हजुर
फर्स्ट गाडी छुरै के होला।
ल सिक्लेसबाट गाडी छुरी छ फर्स्ट गाडी पोखरा।
पानी हेर्नु नि त्यहाँ कस्तो राम्रो
10 धारे।
हजुर 10 धारे।
हजुर, यहाँ 10वटा धारा छ, बाउलास्यु खोला भन्छ यसलाई।
हजुर ए
ताउलो।
राम्रो
यो अहिले पछि बनाएको, पहिल्यै थिएन।
ए हजुर हजुर। ए यो धारासँग पनि केही धार्मिकहरू जोडिएको छ कि
यसमा चाहिँ छैन।
छैन? ए हजुर। ए
बाउलोस्यु भनेको यो पहिला पानी नपाउने पहिलाको जमानामा सिक्लेसीले पानी खाने ठाउँ एउटा यहाँको पानी लगाएर खान्थे अरे गाउँले, गाग्रीमा भरेर।
हजुर। ए हजुर। ए हजुर हजुर। ए ए
र राडी साडी राडी बनाउँदाखेरि, पोपो बनाउँदाखेरि यहाँ
हजुर। ए ए धुनलाई आउने ठाउँ।
धुनलाई बनायो, यहाँ मार्न आउने, यहाँ पकाएर माडेर अनि त्यसपछि उन पनि यहीँ धुने,
ए हजुर हजुर। हजुर। ए हजुर हजुर।
उन धुनी। अनि त्यहाँबाट अहिले त्यो जुन त्यो भाङ्राहरू बनाउँछ नि, त्यो भाङ्राहरू, त्यो
हजुर
सिस्नो कुट्ने,
सिस्नो चाल्ने सिस्नो भन्छ क्या त्यसलाई।
हजुर। ए हजुर हजुर।
हो, त्यो ल्याएर यहाँ पकाएर अनि त्यो कुटेर अनि त्यहाँबाट धागो निकाल्छ यहाँ चाहिँ, यहाँ धुन्छ।
ए हजुर हजुर हजुर।
बसपाक।
ल आइपुग्यो होइन त।
ल हामी चाहिँ अहिले सिग्लेसको बस स्टपमा आइसक्यौँ है। यो चाहिँ अन्तिम
होइन
ए आएँ
साइड लाउने होला।
हो, मैले त खोलिदिएँ।
त्यो त त्यहाँ, तर त्यो सामान थियो छिर्न माथि।
ल हामी चाहिँ अहिले सिग्लेसको यो बस पार्कमा आइपुग्यौँ। यो चाहिँ सवारी साधन अन्तिम यहाँसम्म मात्रै आउँछ र यहाँदेखि चाहिँ अब गाउँ प्रवेश गर्दा त हजुरले सबै पैदल यात्रा गर्नुपर्ने हुनेछ।
गाउँ सुरु भइसक्यो। तै भएँ।
ल त ल
तिमी चाहिँ कति टोप्यो खसाङ? Welcome to Sigles guys. ल यतिखेर चाहिँ हजुरहरूलाई सिग्लेसमा स्वागत छ र म अहिले सिग्लेस आइपुगिसकेँ र यतिखेर चाहिँ यो बस पार्कको दृश्य। ल हाम्रो जिप यहाँ। ल हजुरहरूले यस नम्बरमा सम्पर्क गरेर उहाँ दाईलाई सम्पर्क गरेर चाहिँ आउन सक्नुहुन्छ।
ल उहाँलाई राम्रोसँग देखाइ।
हजुर ल
हजुर नमस्ते, मेरो नाम श्री गुरुङ।
हजुर
तपाईँहरू सिक्लेस आउनु पऱ्यो भने, घुम्न आउनु पऱ्यो भने मेरो गाडीमा मलाई सम्पर्क राख्नु होला।
हजुर
मेरो नम्बर त अब अघि नै भनिसकेको पऱ्यो।
हजुर भनिसक्नुभयो, मैले त्यहाँ खिचेर पनि राखेको छु।
ए खिचिसक्नु भएको छ, सम्पर्क त्यो नम्बरमा फोन गर्नु होला, सम्पर्क होला।
हजुर हजुर
हस्, धन्यवाद।
हजुर हस्। गाडी यही हो।
गाडी यही हो।
जस अब अरूभन्दा पनि अब यता चलाइराखेको अब होइन अनुभवी सँग आउनुभयो भने चाहिँ तपाईँहरूको यात्रा एकदम सुरक्षित रहनेछ।
अनुभव
रमाइलो,
सुरक्षित अनि ढुक्क हुनुहोस्, ढुक्क हुनेर घर।
हजुर ढुक्कको साथ। हजुर हजुर। अब यो गाउँको बारेमा पनि हजुरहरूलाई अब उहाँले एक्सप्लेन गरिदिनुहुन्छ, जानकारी दिनुहुनेछ।
धेरै जानकारी।
ल धन्यवाद दाइ। हजुर हस्।
हुन्छ, हस्।
ल अब सिग्लेस जानलाई चाहिँ तलबाट पनि बाटो छ र यताबाट उकालो पनि छ बाटो।
पुरानो हो, पहिलो भयो एकै पखाउ भयो।
अहिले चाहिँ हामी गाउँ प्रवेश गरिसक्यौँ। ल कार्यक्रम चाहिँ अहिले एकछिनमा हुने भयो। हामी पहिला खाना खाइवरी चाहिँ अनि कार्यक्रम स्थलतर्फ जानेछौँ। हजुरहरूलाई यसो गाउँ देखाउने छु। ए नमस्ते, सन्चै हुनुहुन्छ बहिनी? हजुर। सिग्लेसमा चाहिँ यो सयपत्री फुल 12 महिना हुन्छ है? हजुर हजुर, जहिल्यै भयो देख्छु। यसलाई बेला बेलामा रोपिराख्नुपर्छ कि दिदी, यो पुरानैमा फलिराख्ने हो र?
पुरानै हो यो।
ए त्यो फेरि वर्षेनी ऊ रोपिराख्नु पर्दैन?
साह्रै पुरानो भएपछि हुन्छ होला, फेरि आफै उम्रिन्छ अरे फेरि।
ए हजुर हजुर। ए आफै त्यो फुलहरू झऱ्यो। हजुर
यसरी हाँगा हुने हो,
हजुर
धेरै अग्लो नहुने, हाँगा धेरै हुने
हजुर हजुर दिदी
टाइमसम्म नओइलिने।
हजुर। ए
त्यो तन्डा नि हो।
कास्कीको घना गुरुङहरूको बस्ती रहेको यो सिग्लेस गाउँ चाहिँ भयङ्कर ठुलो छ। गाउँबाट देख्ने हिमाल।
कान्छी माथि है। यो सिक्लेस गाउँबाट देखिएको हिमाल चाहिँ यो लमजुङ हिमाल। आज चाहिँ मौसम एकदम क्लियर छ, त्यही भएर राम्रो भ्यू देखियो है हिमालको। ल गाउँ यस्तो रहेको छ। ल यतिखेर चाहिँ म अहिले सिक्लेसको यो सेन्टरमा रहेको यो भ्यू टावरमा आएको छु। यो चाहिँ यहाँबाट चाहिँ तपाईँले सिक्लेस गाउँलाई पुरै अवलोकन गर्न सक्नुहुनेछ। ल म माथि गएर देखाउने छु तपाईँहरूलाई। ल यहाँबाट चाहिँ तपाईँले सिक्लेस गाउँलाई मजाले देख्न सक्नुहुनेछ। मेरो पछाडि लमजुङ हिमाल देख्नुभएको छ। साह्रै सुन्दर छ गाउँ, सिक्लेस गाउँ। ल welcome to village life है। हाम्रो भदैनी यता मलिका ल मकै पोल्दै हुनुहुन्छ, लोकल लोकल होइन। ल एकदम ल अर्ग्यानिक। बजै नमस्ते।
नमस्ते।
ल हाम्रो गोठ बजै हुनुहुन्छ, एकदमै प्यारो गोठ बजै। मकै खान लाग्नुभयो बजै? ए
मैले
छोडो।
मिठो।
कस्तो छ रहेछ दाइ मकै? मिठो। ए
बाहिर बाल
ल मिठो कलिलो रहेछ।
अब कोही त फेरि टेस्ट आउँदैन कि।
हजुर हो।
आथा गाउँ पेला राछ वटा
ले टोयवाली
चुना प्रा प्रा त यो त खोइ निर्मल त पेल जिक बुइदी प्रा प्रा त यो त
हजुर हुन्छ काकी। हजुरहरू लिनु न होइन।
लोकल कुखुरा
लोकल कुखुरा कति वर्षको हो यो भाले बुहारी? 2 वर्षको
2 वर्षको लोकल भाले ल को सुप खाँदैछौँ हामी।
लोकल भालेको सुपसँग आज चाहिँ सिक्लेसमा घरमा। लु आमा
बजे खानुस्। काकी। हजुर हजुर हुन्छ हस्। बजे कस्तो छ? छैमा मुला अचार त खान्न अमिलो छ भने त होस्।
त्यही त जुत्ता त
दिपिका
सानो तिमी झोल खाने होला नि।
ल हामी चाहिँ अब दिउँसोको लन्च खाँदैछौँ है, यता एकदम भिलेज लाइफमा लोकल कुखुराको झोलसँग लोकल चामलको भात, रायोको साग। ल अब यसरी राखेर टक्क, एकदम स्वादिष्ट। ल दाइ धन्यवाद है।
ए ल ल ल, ए खाम खाम ल, मैले पनि लिएँ ल है।
ए हजुर हुन्छ हजुर हुन्छ।
खै खै ल
यतै लोकल कुखुराको मासु
सानो सानो
तातो रहेछ,
है
तातो।
साह्रै मिठो पकाउनु भयो रहेछ। ल धन्यवाद है दाइ। हस् हुन्छ।
ए हो, ए ल ल ल ल।
बजे के गर्नु लानुभयो? चुरोट खाने? यता हेर्नु नि बजे,
सुरु
चुरोट खानुहुन्छ? दिनमा कति खानुहुन्छ बजे? कति 10 वटा 20 वटा? अनि ऊ गोठ कहाँ तल है? कति घन्टा लाग्छ यहाँबाट?
घन्टा।
ए एक घन्टामा पुग्छ? ए ऊ अहिले को काका छ कि को छ? ए ऊ के अरे भैँसी दुहाउनु भैँसी छ कि छैन अहिले?
धीरे धीरे
ए अहिले एउटा दुइटा छ। ए
छिसा
ए हजुर हजुर।
धीरे धीरे
उहाँ चाहिँ हाम्रो गोठ बजै हुनुहुन्छ, एकदम प्यारो बजै। हजुर
आएको
अँ बुझेन बजै, अँ भन्नु त।
भेट्नु भनेर आएको दसदा होइन
हजुर ए ए हजुर अँ म पनि नि बजै, म नि भेट्ने भनेर आएँ।
होइन चौन आल्खा बेला खम बेला हेले किन तता ngaइ खाऊ
हजुर हजुर। ए अँ म पनि आएको नि बजैलाई भेट्नलाई। ल बजै हुनुहुन्छ साथमा।
भाले
ए यो सबै भाले भाले? हजुर। ए त्यो पुरानो पनि थियो नि है पहिला, कति वर्ष पुरानो भाले? त्यो बाहिरको चाहिँ पुरानो होला के हो?
त
आमामा यहाँ त लोकल भालेहरू टन्नै रहेछ ल। ओ हजुर आमामामा ल लोकल लोकल लोकल।
भाले।
ल लोकल भाले खान चाहनुहुन्छ भने मलिका होटलमा आउनुहोस् होला, बन्दैछ सेती। ल मलिका स्टोर चाहिँ यस्तो छ। हितमान सन्चै छौ?
हजुर
ए कहिले आयो?
म हिजो आएको।
ए ल अघि चाहिँ म मलिका किराना पसलमा थिएँ र यतिखेर चाहिँ अहिले उहाँहरूको बन्दै गरेको यो मलिका होटलमा आएको छु। अहिले चाहिँ बन्दैछ, हजुरहरूको सेवाको लागि अलिक समय लाग्छ र देख्न सक्नुहुन्छ। र यहाँबाट देख्ने भ्यू चाहिँ हजुरले त्यहाँ हिमाल देख्न सक्नुहुन्छ, आधा आधा गाउँ त यहीँबाट देख्न सक्नुहुन्छ। यस्तो रहेको छ। र ल अब टुर गरौँ, बन्दैछ त्यही पनि अब पछि। यता चाहिँ with room with attach bathroom है। ल यस्तो बन्दै रहेछ, एकदम सुन्दर हुन्छ। ल यो चाहिँ वान अफ the best हुनेछ सिग्लेसमा। अब हजुरलाई बनिसकेपछि पछि म टुर गर्नेछु, तर अहिले चाहिँ मैले हजुरलाई यसो देखाइदिएको थोरै। ल यस्तै हुन्छ रुम चाहिँ। अब हजुरको रुमबाट चाहिँ यसरी बाहिरको पर डाँडाको भ्यू मजाको देख्न सक्नुहुनेछ। यहाँ माथि सेकेन्ड फ्लोर पनि छ।
啊，
ल काका यता हेर्नु है। ल यस्तो गर्नु बजै, ल बजैले नि गऱ्यो यस्तो गरिदिनु।
हजुर बाजे यस्तो गर्नु।
ल
ऊ यहाँ मेरो नि खुट्टा त्यस्तो भयो कि त्यो उस भएन।
काठमाडौँ जाऊँ अब आज।
भन्दा लिजु छ।
ए यता अलि काम छ। ए र साथीहरू आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। आशा छ हजुरहरूलाई यो भ्लग मन पर्यो होला। मन पर्यो भने भिडियोलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। So thank you for watching guys, see you on my next video. Bye.